नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रविधिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले केही भएन र गरेन भन्ने तर काम सुरु गरेपछि आफ्नो जग्गा थोरै पर्यो भने विरोध सुरु गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। माघ 18 गतेबाट संसदको अधिवेशन आह्वान भएकाले बाँकी रहेका विधेयकहरू पारित गर्ने गरी अघि बढ्ने जानकारी दिँदै उनले अस्वस्थ प्रतिस्पर्धाबाट आएकाहरूको जय जयकार हुने गरेकाले यसबाट देश कहाँ पुग्छ भन्दै प्रश्न समेत गरेका छन्। उपप्रधानमन्त्री सिंहले सबैले नियमअनुसार आफ्नो कर्तव्य पूरा गर्नुपर्ने धारणा राखेका छन्। उपप्रधानमन्त्री सिंहले जनताले चाहे अनुसारको व्यवस्था र सुधार आएको दावी गरी काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका मतदाताहरूको विश्वासका कारण नै आफू अहिले यो स्थानमा रहेको उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटनको विकास र प्रवर्धनका लागि जैविक प्राकृतिक विविधतालाई जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। उनले पर्यटन क्षेत्र एक्लै अघि बढ्न नसक्ने भन्दै सबैको समन्वय र सहकार्यबाट पर्यटन क्षेत्रको प्रवर्धन जरुरी रहेको उल्लेख गरेका छन्। नदीको प्राकृतिक बहावमा अतिक्रमण गर्न नहुने स्पष्ट पार्दै पर्यटन मन्त्री पाण्डेले नेपालमा पर्यटनको अनुकूल वातावरण छ भन्ने कुरा सरकारले स्थापित गरेर छाड्ने दावी गरेका छन्। पर्यटकहरू देशको समृद्धिको वाहक भएको उनको भनाइरहेको छ। पर्यटन मन्त्री पाण्डेले अहिले नेपालमा पर्यटक प्रहरीको संख्या 246 रहेको भन्दै पर्यटक प्रहरीको प्रभावकारिता बढाउँदै लैजानुपर्ने आग्रह गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमपात र शीतलहरबाट जोगिन सावधानी अपनाउन आग्रह गरेको छ। प्राधिकरणले केही दिनयता तराईका जिल्लाहरूमा भइरहेको शीतलहर र हिमाली जिल्लाहरूमा भइरहेको अत्याधिक हिमपातबाट जोगिन विशेष सावधानी अपनाउन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले विगत केही दिनदेखि तराईका जिल्लाहरूमा शीतलहर र हिमाली जिल्लाहरूमा हिमपातका कारण जनजीवन प्रभावित भइरहेको बताएका छन्। उनले हिमपात र शीतलहरका कारण चिसोबाट प्रभावित हुने जनसंख्या उल्लेख्य रहेको भन्दै चिसोबाट नागरिकहरूलाई बचाउन प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई प्रभावकारी व्यवस्था गर्न निर्देशन दिएको बताएका छन्। कार्यकारी प्रमुख भूषालले महिला, बालबालिका, सीमान्तकृत संकटमा भएका समुदायका लागि न्यानो कपडा र दाउराको व्यवस्था गर्ने लगायतका कामहरू भइरहेको पनि बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले मध्य प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको तराई भूभागमा केही दिन अझै शीतलहर रहने पनि जानकारी दिएका छन्। यस्तै हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ, जसको प्रभावले मध्य प्रदेशको पूर्वी भूभाग तथा कोशी प्रदेशको तराईमा मन्द शीतलहरको अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। बाँकी तराईका धेरै स्थानमा पनि हुस्सु तथा कुहिरो लागेको छ। पहाडी र हिमाली भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज कोशी प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको छ। अन्य प्रदेशमा मुख्यतया मौसम सफा रहनेछ। तराई क्षेत्रमा हुस्सु कुहिरो लाग्ने क्रम माघ 13 गते आइतबारसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले शुक्रबार शीतलहर सम्बन्धी विशेष बुलेटिन एक जारी गरी माघ 9 गतेदेखि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा दिनभरि हुस्सु कुहिरो लागिरहेको जानकारी दिएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सारका समस्या समाधान र सुधारका लागि निजी क्षेत्र र सरकारसँगै हिँड्न जरुरी रहेको बताएका छन्। नेपाल समुद्र पार निकासी पैठारी संघले भन्सार दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सचिव घिमिरेले विगतको तुलनामा भन्सारमा धेरै सुधार भएको भन्दै आवश्यक भौतिक पूर्वाधार अझै बाँकी रहेको बताएका छन्। भन्सारमा निजी क्षेत्रलाई व्यापार सहजीकरणका लागि सरकारले आवश्यक रूपमा काम गरिरहेको जानकारी दिँदै उनले पछिल्लो समय मुलुक आयात र निर्यात दुवैमा सुधार हुन मुलुकका लागि उत्साहजनक विषय भएको बताएका छन्। सचिव घिमिरेले कस्ट अफ बिजनेस बढ्ने भनेको निजी क्षेत्रको सरकारको विषय मात्र नभएर समग्र मुलुककै सरकारको विषय भएको बताएका छन्। निजी क्षेत्र र सरकार आरोप प्रत्यारोप भन्दा पनि एउटै उद्देश्य अनुसार भन्सार समस्या सुधार गर्न आवश्यक रहेको उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयनका लागि आज मतदान भइरहेको छ। 23औं सम्मेलनबाट सर्वसम्मत नेतृत्व चयन हुन नसकेपछि लामो समयपछि आज मतदान हुन लागेको हो। अध्यक्ष सहित पदाधिकारी र केन्द्रीय सदस्यका लागि मतदान जारी रहेको छ। मतदान साँझ 6 बजेसम्म हुनेछ। आज रातिदेखि मतदान मतगणना सुरु हुने पनि तयारी भएको छ। 33 पदाधिकारी सहित 312 केन्द्रीय सदस्य चयन गर्न 2398 जना प्रतिनिधिले मतदान गर्ने भएका छन्। उम्मेद्वारका विषयमा दावी विरोधपछि 20 जनाको उम्मेद्वारी निर्वाचन समितिले रद्द गरेको थियो। उम्मेद्वार कायम रहेका मध्ये एक अध्यक्षमा 5 जनाको उम्मेद्वारी परेको छ, जसमा उपदेश कुमार यादव, सुदिन पौडेल, हेमन्त राई, विजय प्रकाश शर्मा र योगेन्द्र बुढा प्रतिस्पर्धामा रहेका छन्। खुला र आरक्षण गरी 9 जना उपाध्यक्ष पदका लागि 44 जना र महासचिवमा 8 जनाको उम्मेद्वारी परेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेको थुन्चेक बहस शुक्रबार पनि सकिएको छैन। बहस नसकिएपछि उनलाई अदालतले परिवारको जिम्मा लगाइदिएको छ। रूपन्देही जिल्ला अदालत भैरहवामा शुक्रबार जाहेरवाला र लामिछाने पक्षका केही कानून व्यवसायीले बहस गरेका छन्। शुक्रबार जाहेरीवालाका तर्फबाट 2 जना र अभियुक्त रवि लामिछानेको तर्फबाट 3 जना कानून व्यवसायीले बहस गरेका हुन्। बुधबार हाजिर भएका रविको त्यस दिन न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान मात्र सकिएको थियो। बिहिबार सरकारी वकिलले बहस गरेका थिए। सरकारी वकिल र पीडित जाहेरीवालाका वकिलले न्यायाधीश योगीको भूमिकामाथि नै प्रश्न उठाएका छन्। न्यायाधीश योगीले बयान नसकिएपछि रविलाई न्यायिक हिरासतमा नपठाएर सुरुमा हाजिरी जवानीमा छाडेको भन्दै उनीहरूले मुद्दाको बाँकी कारबाहीबाट अलग हुनुपर्ने माग राखेका थिए। रविलाई थुनामा राखेर मुद्दाको कारबाही अघि बढाउनु पर्ने माग सरकारी पक्ष र जाहेरीवालाको रहेको छ। गत मंगलबार दिउँसो 2 बजेबाट काभ्रेको खानेखोला र बिथानचोक गाउँपालिकाको सिमानामा पर्ने महाभारत जंगलमा लागेको आगो आज हेलिकप्टरबाट निभाउन थालिएको छ। आगलागी भएको 4 दिनसम्म पनि त्यहाँको डढेलो नियन्त्रणमा आउन सकेको छैन। बिथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीका अनुसार शुक्रबार दिउँसोबाट हेलिकप्टर मार्फत पानी लगेर खनाएर आगो नियन्त्रणको प्रयास भइरहेको छ। बिथानचोककै वडा नम्बर 2 मा पर्ने गुवा भन्ज्याङ स्थित पार्कमा बनाइएको पोखरीबाट पानी लिएर हेलिकप्टरले आगलागी भएको स्थानमा खन्याउन थालेको हो। सिमरे केयरको हेलिकप्टरबाट आगलागी नियन्त्रणका लागि पानी खनाउने काम भइरहेको अध्यक्षले जानकारी दिए। देशभरका करिब 20 लाख किसान परिवार किसान सूचीकरण प्रणालीमा सूचीकृत भएका छन्। देशका कुल किसान परिवारमध्ये हालसम्म करिब 47% भन्दा धेरै सूचीकरण प्रणालीमा सूचीकृत भएको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत कृषि सूचना तथा प्रशिक्षण केन्द्रले जानकारी दिएको छ। कृषि सूचना केन्द्र प्रमुख सहसचिव डाक्टर रामनन्दन तिवारीले गत मङ्सिर 21 का सचिव स्तरीय निर्णयअनुसार किसान सूचीकरणका लागि आवश्यक विवरण संकलन गरी विद्युतीय प्रणाली व्यवस्थापन तथा सञ्चालन गर्न केन्द्रलाई जिम्मेवार प्राप्त भएको बताएका छन्। किसानको पहिचान गरी सरकारी तौरबाट तथ्यपरक योजना तथा कार्यक्रम तर्जुमा गर्न र किसानलाई उपलब्ध गराउने सेवा सुविधाको पारदर्शिता तथा सुशासन अभिवृद्धि गर्न तीनै तहको साझेदारीमा यसलाई अघि बढाएको पनि केन्द्र प्रमुख तिवारीले जानकारी दिए। श्रीलंकामा भारी वर्षाका कारण 2 श्रीलंकालीको मृत्यु भएको छ। 3 जना बेपत्ता भएको विपद व्यवस्थापन केन्द्र डीएमसीले जनाएको छ। प्रकोपका कारण श्रीलंकाका 27,733 परिवारका 92,382 भन्दा बढी प्रभावित भएका छन्। शनिबार देशका धेरैजसो स्थानमा 75 मिलिमिटर भन्दा बढी भारी वर्षा हुने सम्भावना रहेको पूर्वानुमान गरिएको छ। प्रकोपबाट प्रभावितहरूलाई सहयोग गर्न सबै आवश्यक कदम चालिरहेको सरकारले जनाएको छ। हौस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।